आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। मिरिक महकुमा हिल तृणमूल कंग्रेस पार्टीले पार्टीमा नयाँ समर्थन जनाउने तेस्रो अध्यायका प्रणेता विनय तामाङ अनि खरसाङका पूर्व विधायक डाक्टर रोहित शर्मालाई हिल तृणमूल कंग्रेस पार्टीको दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाका चेयरम्यान एलबी राईको उपस्थितिमा भव्य स्वागत जनाएका छन्। उक्त कार्यक्रममा राज्यसभा सांसद साथै दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाको हिल तृणमूल कंग्रेस पार्टीकी अध्यक्ष शान्ता छेत्री, संयोजक एनबी खवास लगायत अन्य हिल तृणमूल कंग्रेस पार्टीका शीर्षस्थ नेतृत्वहरूको पनि विशेष उपस्थिति रहेको थियो। स्वागत कार्यक्रमको समापनपछि पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा पार्टीका चेयरम्यान साथै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आफ्नो सम्बोधनमा पहाडमा अन्य दलहरूले अहिले राजनीति गर्नु फलामको चिउरा चपाउनु सरह रहेको बताएका छन्।
विशेष गरेर आज मिरिक महकुमा समिति अल इन्डिया तृणमूल कङ्ग्रेसको तत्वावधानमा एउटा स्वागत सभा साथसाथै समर्थन सभा पनि थियो। स्वागत सभामा डाक्टर रोहित शर्मा अनि मलाई उहाँहरूले गर्नुभयो, न्यानो माया पायौँ, न्यानो स्वागत पायौँ। यसको निम्ति सम्पूर्ण मिरिकवासी, सम्पूर्ण सौरेनीवासी र सम्पूर्ण मिरिक महकुमा अन्तर्गत सम्पूर्णवासीलाई हामी हार्दिक हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अब यस्तो छ, हेर्नुहोस्, धेरैवटा समस्याहरू छन्, धेरैवटा मुद्दाहरू छन्। जुन मुद्दा र समस्याहरू राज्य सरकारसँग सम्बन्धित छ जनताको, यी कुराहरूमा हामी उहाँहरूसँग जोइनिङ गर्दाखेरि राखेका थियौँ। उहाँहरूले पनि वचन दिएकोले गर्दाखेरि अब चाँडै नै पहाडवासीलाई, तराई र डुवर्सवासीलाई हामीले राखेको मुद्दा जो चाहिँ राज्य सरकारबाट प्राप्त हुन्छ, जुन चाहिँ समस्याको समाधानको बाटो चाहिँ त्यहाँबाट निस्किन्छ, ती समस्याहरू चाहिँ उहाँहरूलाई राखेका छौँ। र हामीले पनि अब सम्पूर्ण आम नागरिकले पनि सुश्री ममता ब्यानर्जीमाथि, तृणमूल कङ्ग्रेसमाथि, तृणमूल कङ्ग्रेसको सरकारप्रति।
जुन दिन हाम्रो विनय भाइ र रोहित सरले जुन किसिमले हाम्रो पार्टीमा, टिएमसी पार्टीमा सामेल गर्नुभयो, र त्यस कारणले गर्दाखेरि पार्टीमा उहाँहरूलाई मतलब इन्ट्रोड्युस गराउनु पर्ने, उहाँहरू हाम्रो सामेल पार्टीमा आएको छ भनेर भन्नुपर्ने र त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले पनि उहाँहरूलाई एउटा औपचारिकता निभाउनु पर्ने, स्वागत गर्नुपर्ने, त्यो हिसाबले गर्दाखेरि र जुन किसिमको आजको समर्थन कार्यक्रम पनि थियो र हामीले त मिरिकमा सोचेको थियौँ कि भव्य रूपले जुलुस नारा गरेर यो कार्यक्रम गर्ने भनेर सोचेको थियौँ र अघि मैले डेट पनि मागेको थिएँ र उहाँको व्यस्तताले गर्दाखेरि हामीलाई डेट दिनु सकेन र अब यो लकडाउनले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ मतलब सानो रूपले एउटा होटलमा मनाउनु पर्यो। र अब पार्टीको उहाँ जुन किसिमले आएको थियो र हाम्रो पार्टीमा सामेल भएपछि उहाँहरूलाई हामीले यहाँनिर एउटा हाम्रो ड्युटी हो उहाँलाई पार्टीभित्र स्वागत गर्ने र त्यस कारणले गर्दा यो कार्यक्रम गरिएको।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटी महासचिव प्रणय लामा, कार्यालय सचिव शरण खाती लगायत 8 नम्बर वार्डबाट चाँदनी शर्मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। कालेबुङ दलीय कार्यालयमा सभा सम्पन्न गरी सबैलाई पार्टीमा स्वागत जनायो। सभामा जिल्ला अध्यक्ष सिबी गुरुङ, महासचिव विनय घिसिङ, टाउन कमिटी सभापति सुरेन्द्र पाण्डे, सचिव प्रदीप छेत्री लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए।
अहिले जुन चाहिँ पोलिटिकल माहौल अनस्टेबल एउटा पोलिटिक्स भइरहेछ के भन्छ पहाडमा है, र त्यसलाई हेर्दाखेरि हामी काहीँ न काहीँ हताश भयौँ, निराश भयौँ होइन। अन्त हामीले एउटा वे आउट खोजिरहेको थियौँ। वे आउट खोज्दाखेरि अभियसली सबै पार्टीको एउटा प्रोफाइल हुन्छ, त्यो प्रोफाइललाई हामीले चेक गरिरहेको थियौँ है। र चेक गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो पऱ्यौँ भने अब हामीलाई यहाँको इस्युजहरू होइन, यहाँको मुद्दाहरू, पब्लिक कन्सर्न्सहरू एड्रेस गर्ने हामीलाई एउटा प्र्याक्टिकल खालको पार्टी चाहिरहेको थियो क्या। अहिले कस्तो भने पाहाडमा सबै नेता आउँछ, ठुल्ठुलो कुरा गर्छ होइन, गर्ने चाहिँ केही पनि होइन, कता कता के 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 हुन्छ, लास्टमा चाहिँ public will go in drain होइन। त्यस्तो खालको चाहिँ हामीलाई त्यस्तो खालको राजनीतिबाट चाहिँ हामीलाई उठेर राजनीति गर्ने इच्छा थियो। र त्यो गर्दाखेरि चाहिँ सबै पार्टीको प्रोफाइल चेक गर्दाखेरि चाहिँ हामीले देख्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ यो सब चिजदेखि चाहिँ माथि उठेर एउटा वास्तविक हुन्छ नि प्र्याक्टिकल पोलिटिक्स गरिरहेको हामीले देख्छौँ होइन। यो पार्टीले कहिले पनि मान्छेलाई ठुल्ठुलो कुरा गरेन, भोलि नै के भन्छ हाम्रो मुद्दाहरू फते हुन्छ भन्ने खालके त्यो हावा मिठाई हुन्छ नि, त्यस्तो लड्डुहरू दिएन होइन। They are in the race हुन्छ नि। अनि यो जग्गालाई ठिकसँगले यहाँको युवाहरूलाई ठिक एउटा के भन्ने अप्सन्स एक्सप्लोर गरेर अपर्च्युनिटी क्रिएट गर्ने वे आउटपट्टि चाहिँ यो पार्टी है। यो यहाँको मान्छेहरूको जुन चाहिँ इस्युजहरू छ, डे टु डे लाइफको इस्युजहरू धेरै छ नि त। अब हामीलाई चाहिँ ठुलो कुरा गरिदिन्छ, ठुलो कुरा गरेर यहाँको जुन चाहिँ डे टु डे लाइफमा मान्छेले स्ट्रगल गर्दै गरेको कुराहरू चाहिँ एड्रेसै गरिदिँदैन क्या। तर हामीले देख्दाखेरि, मैले र हाम्रो टिमले देख्दाखेरि चाहिँ फिल गऱ्यौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ यो कुरोहरूमा कहीँ न कहीँ रिफ्लेक्ट गरेको जस्तो लाग्यो होइन। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापाले है, जस्तो पाराले उहाँको जर्नी स्टार्ट भयो, जस्तो पाराले उहाँको पोलिटिकल स्ट्राटेजिजहरू छ है, त्यो स्ट्राटेजिज राम्रो हुँदा नि यो पार्टी अहिलेसम्म सर्भाइभ भएको छ है। उहाँको जुन चाहिँ भिजन छ त्यो साह्रो मन परेर चाहिँ हामीले यो पार्टीलाई चुज गऱ्यौँ। And not only that, Mister MLA श्रीमान रुदेन सादा लेप्चा है, उहाँसँग पनि हामीले धेरै कुराकानी गर्दाखेरि उहाँको पनि विचारहरू हामीले बुझ्यौँ है। एन्ड हामीलाई लाग्यो कि यो एउटा वेभ लेन्थ मिल्छ नि त है। यहाँ चाहिँ के छ
र यसै शुभ अवसरमा हामीमाझ हाम्रो परिवारमा सम्मिलित हुँदै GNLF पार्टीको कर्मठ सदस्यहरू जो विगत दिनहरूमा हामीले देख्दै थियौँ, उहाँहरू एउटा यस पहाडको निम्ति, यस ठाउँको निम्ति राम्रो सोच लिएर केही गर्छौँ भन्ने सोच राखेर उहाँहरू एउटा पार्टीमा विगत दिनमा हुनुहुन्थ्यो, GNLF पार्टीमा। र आज वर्तमान राजनैतिक परिस्थिति पहाडको जुन उतार चढाउ छ, यसलाई एउटा गहिरो चिन्तन गरेर, मनन गरेर हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिद्धान्त, सोच सबैलाई मन पराएर उहाँहरूले आज हामीमाझ पार्टीमा प्रवेश गर्नुभएको छ र आज हामीले उहाँहरूलाई एउटा न्यानो स्वागत जनायौँ पार्टीको पक्षबाट। र विशेष रूपले हामीमाझ हुनुहुन्छ तिनजना भाइ, प्रणय लामा, अनि हाम्रो दाजु शरण खातीज्यू अनि बहिनी
चाँदनी शर्मा।
चाँदनी शर्मा, उहाँ तिनजना आज हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ र उहाँहरूको मुखारवृन्दबाटै प्रेस मार्फत उहाँहरूको विचार राखिदिने म विशेष रूपले प्रणय लामा भाइलाई।
सिक्किमका पूर्व मुख्यमन्त्री तथा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङ आज जनतालाई भेट्न मल्ली बजार पुगेका थिए। तर तिनी मल्ली बजार पुग्न साथ रुष्ट बनेका स्थानीय जनताले पवन चामलिङ मुर्दाबादको नारा गरे भने तिनी उक्त स्थानबाट फर्किएका थिए। उक्त घटनापछि त्यसको प्रतिक्रिया दिँदै एसडीएफका प्रचार प्रसार मामिला सचिव विष्णु दुलालले दिनदिनै एसकेएमको चरित्र उदाङ्गो हुँदै जाँदैछ भनी उल्लेख गरेका छन्। तिनले एसडीएफ पार्टी अनि पूर्व मुख्यमन्त्री पवन चामलिङको लोकप्रियता देखेर एसकेएम पार्टीमा हताश र निराशा छाएको बताउँदै सिक्किमेली जनताले एसकेएमको राजनैतिक उद्देश्य अनि झुट र फरेबको राजनीतिलाई चाखेर बुझेर 2024मा पवन चामलिङको नेतृत्वमा फेरि पनि एसडीएफ पार्टीलाई राज्यको बागडोर जिम्मा दिने कुरा थाहा पाएर नै एसकेएम पार्टीका नाइके, मन्त्री, विधायकदेखि लिएर कार्यकर्ताहरूले दिनहुँ भडास निकालिरहेको बताएका छन्। दार्जिलिङका सांसद राजु विष्टको विशेष पहलमा भारतीय जनता पार्टी जिल्ला तथा ब्लक कमिटिको अनुरोध साथै सर्वसाधारणको असुविधालाई ध्यानमा राख्दै बिजनबारी पोस्ट अफिसमा आधार सेन्टरको सुरुवात गरिएको छ। जिल्ला अधीक्षक पोस्ट अफिस दार्जिलिङ अन्जान मित्रको मुख्य उपस्थितिमा उक्त सेन्टरको उद्घाटन गरिएको भारतीय जनता पार्टी जिल्ला उपाध्यक्ष एलएम लामा, भारतीय जनता पार्टी बिजनबारी ब्लक कमिटी सभापति सतीश गुप्त, सचिव रबिन सुब्बा, सदस्य अजित ठाकुर लगायतले बिजनबारी प्रेस गिल्डमा पत्रकार सम्मेलन गर्दै बताएका छन्। स्मरण रहोस्, 23वटा ग्राम पञ्चायतको मुख्यालय बिजनबारीमा आधार सेन्टर नभएकोले स्थानीय मानिसहरू मर्कामा परिरहेका थिए भने आजबाट उक्त समस्या समाधान भएको छ।
2022 नव वर्षको हार्दिक मङ्गलमय शुभकामना। अनि च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी यो सूचित गर्न चाहन्छौँ कि हामी केही दिन अघि मात्र यो आधार कार्ड सम्बन्धी विषय लिएर हामी हाम्रो नजिकैको पोस्ट अफिसमा त्यहाँको इन्चार्ज श्री भरत खातीज्यूसँग हामीले यो विषयमा जोगाजोग गरेको थियौँ, एउटा मेमोरेन्डम बुझाएको थियौँ कि यहाँ पनि हाम्रो आधार कार्ड सेन्टर हुनुपर्छ भन्ने विषय लिएर हामीले एउटा मेमोरेन्डम प्रतिनिधि दल गएर एउटा मेमोरेन्डम बुझाएको थियौँ। त्यो आधारमा नै उहाँहरूले पनि त्यो प्रतिक्रियालाई अगाडि बढाएर लैजाँदाखेरि चाहिँ हिजोको दिनदेखि चाहिँ हाम्रो यो बिजनबारी पोस्ट अफिसमा आधार कार्ड खिच्ने सेन्टरको एउटा स्थापना गर्यो, लोकार्पण गर्यो। अनि यस शुभ अवसरमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएको थियो पोस्ट एसपी अञ्जय मित्र नि, अञ्जय मित्रज्यू, उहाँको अध्यक्षतामा त्यहाँनिर एउटा हाम्रो सानो लोकार्पण कार्यक्रम पनि भयो है। अनि त्यो एकदमै फ्री अफ कस्ट, नयाँ कार्ड खिच्नलाई फ्री अफ कस्ट, पैसा कुनै पैसा लाग्दैन। संशोधनको निम्ति चाहिँ यो 40 या 50 रुपियाँ हेरी हेरी त्यो उनीहरूको त्यो सिस्टम रहेछ, त्यो हिसाबले चाहिँ उहाँहरूको लिने प्रावधान रहेछ। अन्त विशेष चाहिँ के भन्न चाहन्छु भने म जनसाधारणलाई, हामी अहिले यो कोभिडको टाइममा कम्ती कम्ती यसो आफूलाई पनि अलिक सोसियल उयो गर्दै कम्ती बेसी गर्दै पनि त्यहाँ खिच्नु त खिच्छ नै खिच्छ, तर अहिले जुन खालको क्राउड नहुने स्थिति छ त्यो चाहिँ नगरिदिया जाओस्।
अब आधार कार्ड नभइसकेपछि धेरैवटा सरकारी सुविधाहरूबाट उहाँहरू वञ्चित हुनुपर्छ। यो हामीले देखिरहेको कुराहरू हो र जनताको गुनासोहरू आइसकेपछि हामीले सम्बन्धित विभागसँग पत्राचार गऱ्यौँ। हाम्रो माननीय एमपी साहबलाई पनि भन्यौँ कि विभिन्न पोस्ट अफिसहरूमा आधार कार्ड खिच्ने कार्यक्रमहरू भइरहेको छ। उहाँले दार्जिलिङको कागझोडामा पनि जिल्लाको निम्ति एउटा आधार कार्ड खिच्ने सेन्टर स्थापना गर्नुभयो, उद्घाटन गर्नुभयो। तर यहाँ हाम्रो ब्लकको निम्ति विशेष गरेर हाम्रो ठुलो अञ्चल भएको कारणले गर्दाखेरि अब धेरैजना जानु सक्दैनन्, असमर्थ छन् र यहीँ नै हुनुपर्छ भन्ने हाम्रो प्रचेष्टा थियो र सो प्रचेष्टाको मुताबिक यहाँको पोस्टमास्टर भरत खातीसँग हाम्रो सम्पर्क भयो। हामीले उहाँसँग भेटवार्ता गऱ्यौँ, मेमोरेन्डम बुझायौँ र झट्टै यो चालु हुनुपर्छ पोस्ट अफिसमा भन्ने कुराहरू हामीले माग राखेको थियौँ। भारतीय जनता पार्टी बिजनबारी संयुक्त बुथ कमिटीको तर्फबाट जनताको सवालमा, जनताको स्वार्थमा।
हिल तृणमूल कंग्रेस पार्टीको दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाका अध्यक्ष पदमा रहेकी साथै पश्चिम बंगाल राज्यको राज्यसभा सांसद शान्ता छेत्रीले आज पत्रकारहरूलाई सम्बोधन गर्दै पश्चिम बंगाल सरकार अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ पहाडको गरिब दुखी जनता अनि जसको जमिन नै छैन उनीहरूको निम्ति जमिनको पर्जापट्टा सरकारको तर्फबाट उपलब्ध गराउने दावी गरेका छन्। साथै तिनले वर्तमान राज्यमा रहेको तृणमूल कंग्रेस पार्टीको सरकार मात्र एउटा यस्तो सरकार हो जसले लगातार रूपमा गरिब दुखी जनताको भलाइको निम्ति कार्य गरिरहेको बताएकी छन्।
हाम्रो पश्चिम बङ्गाल सरकार, टिएमसी पार्टीको सरकारले 27/12/2021मा एउटा नोटिफिकेसन जारी गरेको छ, जसमध्ये विशेष गरेर स्पेसली हाम्रो पहाड दार्जिलिङ जिल्लाका विभिन्न इलाकामा जहाँ चाहिँ गभर्मेन्टको वेस्ट ल्यान्डहरू छ, त्यो वेस्ट ल्यान्डहरूलाई चाहिँ सर्वे गराएर अनि जो चाहिँ हाम्रो दार्जिलिङ पहाडमा बसोबास गर्ने जो चाहिँ ल्यान्डलेस भूमिहीन परिवार, साथसाथै इकोनोमिकली ब्याकवर्ड क्लासेस जो चाहिँ एकदमै माने फिनान्सियली विकर सेक्सन, ती पर्सनहरूलाई चाहिँ पट्टा दिने, जमिन दिने एउटा सरकारको योजना जो चाहिँ त्यसको नोटिफिकेसन, गभर्मेन्ट नोटिफिकेसन 27/12/2021मा निकालेको हो। र त्यसको मुताबिक चाहिँ हाम्रो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट यो सर्वे हुने कामहरू सुरु भइसकेको छ।
घुम जोरबङ्लो पिपल्स फोरमले एउटा पत्रकार सम्मेलन गरी जोरबङ्लो डिग्री कलेजले भोग्नु परिरहेको गम्भीर समस्या झट्ट समाधान गरियोस् भन्ने माग गरेका छन्।
यहाँका सम्बन्धित विभागहरूलाई उहाँहरूले पनि डिग्री कलेजका कमिटीले पनि एउटा ज्ञापन पत्र डिएमलाई पनि चढाइसकेका छन् र हामी फेरि यहाँका साधारण जनताको, आम जनताको हिसाबमा चाहिँ डिग्री कलेजका जति पनि त्यो समस्याहरू छ, त्यहाँ प्रिन्सिपलको नियुक्ति र त्यहाँ स्टेट एड कलेज बनाएर चाहिँ त्यसलाई चाहिँ झट्ट नै उहाँहरूको समस्यालाई पनि चाँडै समाधान गरिदियोस् भनी यहाँबाट हामी पिपल्स फोरमबाट निवेदन गर्दछौँ। साथसाथै हामी डिग्री कलेजका कमिटीलाई एउटा हामी आश्वासन पनि दिन चाहन्छौँ कि अहिले यो पेन्डेमिक कोभिड-19को यो तेस्रो लहर ओमिक्रोनले गर्दा अहिले हामी कतिपय मिटिङहरू गर्न सक्दैनौँ, भिडभाड गर्न सक्दैनौँ, सकेका छैनौँ पनि। अब हामीले यस विषयमा हाम्रो पिपल्स फोरमको जति पनि हाम्रो 22-23वटा समाज छन्, उनीहरूको प्रेसिडेन्ट सेक्रेटरीलाई बोलाएर हामी चाँडै एउटा मिटिङ पनि गर्नेछौँ, अलिकति यो ओमिक्रोनको अलिकति कमी भएपछि। र त्यस पश्चात हामी डिग्री कलेजका कमिटीसँग पनि हामी पिपल्स फोरम बसेर उहाँहरूसँग पनि मिटिङ गर्नेछौँ। र यसले गर्दा यहाँका जति पनि हाम्रा दार्जिलिङ जिल्लापाल, दार्जिलिङका जति सम्बन्धित विभाग, जिटिएका प्रिन्सिपल सेक्रेटरी अहिले के जिल्लापाल नै हुनुहुन्छ, उहाँहरूले यस विषयमा चाहिँ यस कलेजमा जुन चाहिँ अहिलेसम्म प्रिन्सिपल नियुक्ति भएको छैन, यसमा चाहिँ तपाईँले पनि चाँडै नै एकदमै ध्यान दिनुहोस् भन्ने निवेदन गर्दछौँ। एउटा म इक्जाम्पल दिन चाहन्छु कि एउटा साधारण एउटा प्राइमेरी स्कुलमा एउटा हेडमास्टर हुन्छ, हाई स्कुलमा हेडमास्टर हुन्छ, उनीहरूको इन्चार्ज हुन्छ, टिचर्स इन्चार्ज हुन्छ, उनीहरूको देखरेखमा स्कुल कलेज स्कुलहरू चलिरहेको हुन्छन् भने आज यस्तो यो 18 वर्ष पुगिसकेको यो घुम जरुङ्लो डिग्री कलेजको अवस्था शोचनीय देखिरहेको छौँ हामीले। यसमा हामीले चाँडै यहाँका सम्बन्धित विभागले पनि ध्यान दियोस्। यसमा भएका जति पनि सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू छन्, राजनैतिक पार्टीहरू छन्, पक्ष विपक्ष सबैले नै यस विषयमा चाहिँ कुरो चाहिँ उठाइदिनुहोस्। यहाँ 45 जना हाम्रा होनहार टिचरहरूले त्यहाँ काम गरिरहेका छन्। आज यसरी यस कलेजलाई यसरी यस्तो स्थिति हुँदा हुँदा यो कलेजलाई बन्द हुने पनि हामीले सम्भावना
गत 1 जनवरीदेखि टिस्टा नदीमा बेपत्ता बनेका सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ निज गाउँ निवासी राकेश राईको खोजी कार्य गर्ने क्रम जारी छ। खोजी अभियानमा क्षेत्रवासी समेत सहभागी बनेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहान तथा नागरी फार्म मगरजोङ धजे एभेन ग्रुप रामभाङ साथै मिरिकका मानिसहरू मानवताको नातामा यस अभियानमा संलग्न छन्। सहभागी बनेका मानिसले टिस्टा रङ्गीत रेस्क्यु कमिटीलाई राकेशको खोजी गर्न साथ दिँदै आइरहेको देखिएको छ। रेस्क्यु कमिटीले राईको खोजी अभियान यथावत राखेको छ। दुवै स्थितिमा राकेशलाई भेटाउन अझै 15-20 दिन लाग्न सक्ने रेस्क्यु टोलीले बताएको छ भने नभेटिएसम्म प्रयासरत रहने बताएको छ। रेस्क्यु टिमको योगदान र सहयोगको सम्मान गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहानले आभार प्रकट गरेका छन्।
मामरिङ म्याजिस्ट्रेट मामरिङ यो टिस्टाबाट हराउनु भएको थियो र आज फेरि हामी धेरै दिन पछाडि, 7 दिन पछाडि उहाँको बडीलाई खोज्नको निम्ति एउटा हाम्रो कोसिस जारी छ र यो कोसिसमा हामी सारा मगरजुङ, नागरी, धजिया अनि विशेष गरेर हाम्रो राङमाङ, मिरिकका हाम्रा साथीभाइहरू है, हामी सबैजना आएको छौँ। तर हामी पूर्ण रूपले भर चाहिँ यहाँ हाम्रो शान्ति, अघि त दिदी भन्दै थियो हो, अहिले म बहिनी नै भन्छु। अनि उहाँको यो टिम, उहाँको जुन चाहिँ यो राफ्टिङ टिम छ, उहाँहरूले जुन चाहिँ प्रकारले जनसेवा गरिरहनु भएको छ, उहाँहरूलाई प्रथम प्रशंसा गर्दछौँ हामी। अनि यो हाम्रो निम्ति टिस्टा नदीमा आएर यसरी खोज्नु, यसरी आएर हामीले तपाईँहरूसित भेट भएर एकदम नजिकको एउटा रिलेसनमा, अब नजिकको रिलेसनमा आएर अब हामीले एउटा आफ्नोपना देखाउँदै हामी यसरी अब यो खोजी तलासपट्टि लागेका छौँ। र हामी यो टिमलाई पनि हामी एउटा के दिन चाहन्छौँ भने अल the best, शुभकामना दिन्छौँ कि त्यो जुन चाहिँ घर दुखित परिवारको घर छ, जो राकेश भाइको परिवार छ, उहाँको मृत्यु यो नदीले बगाएर भएको र उहाँको बडी हामीले आज पाउन सक्यौँ भने त्योभन्दा ठुलो अरू कुरा केही पनि हुँदैन। अनि यो टिमसित हामी सधैँ सधैँ ऋणी पनि बन्नेछौँ। हामी यहाँबाट यो पनि हामी तपाईँहरूलाई भन्दछौँ। फेरि एकपल्ट हामी सबै टिमलाई अनि उहाँहरूलाई पनि हामी धन्यवाद। अनि एउटा आजको दिनको लागि अनि आउने दिनको लागि पनि जबसम्म बडी हामीलाई प्राप्त हुँदैन तबसम्मको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। फेरि एकपल्ट तपाईँहरूलाई हामी सबैको तर्फबाट।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्सन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकेंड फ्लोर, गौरीशंकर मार्केट, विधान road, Siliguri.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सर्वसाधारण जनता लगायत सहरका दोकानदारहरूलाई कोरोना महामारीबाट बाँच्न अनि बचाउन अनिवार्य रूपमा मास्क लगाउने तथा सेनिटाइजरको प्रयोग गर्ने तथा सामाजिक दूरी बनाउने आग्रह गर्दै आज खरसाङ व्यवसायी संगठनद्वारा एउटा र्यालीको आयोजना गरियो। साथै मास्क, सेनिटाइजर आदि वितरण गरियो। कोरोनाको तेस्रो लहरले अहिले जोड पक्रिएपछि मानिसहरू पुनः सचेत हुन थालेका छन्। यद्यपि जनसाधारणलाई अझ यसबारे सचेत गराउन संगठनले यस प्रकारको कार्यक्रम गरेको संगठनका कार्यकर्ताहरूले बताएका छन्।
मेरो विचारले मास्क त प्राय सबैले नै लगाएको छ, नलगाउने प्राय कोही नै बिरलै कोही छ होला, तर मास्क प्रपर वेमा कसैले लगाएको छैन, कतिजनाले नाक छोपेको छैनन्, कतिले मुख छोपेको, त्यो एवेरनेस गराउनु जरुरी थियो। र यहाँहरूसँग मिलेर हामीले यो भन्न चाहेको कि मास्क जो लगाउनु भएको छ तपाईँहरूले, त्यसलाई प्रपर वेमा लगाउनुहोस्, ह्यान्ड सेनिटाइज गर्नुहोस्। सेनिटाइज गर्नु सकेन भने कमसेकम हात चाहिँ।
हामी खरसाङ व्यवसायी सङ्गठनको तर्फबाट जनतालाई यो हामी एउटा र्‍याली निकालेर जानकारी दिन चाहन्छौँ कि अहिले कोरोनाबाट बाँच्नुको लागि हामीलाई आफूलाई सेनिटाइजेसन गर्नु, मास्क लगाउनु र हामी दोकाने व्यापारी भाइलाई पनि अनुरोध गर्दैछौँ, दोकानमा यदि कसैले मास्क नलगाइकन आयो भने कृपया माल नदिनुहोस्, नबेच्नुहोस्। र तपाईँहरू दोकानेले पनि यदि कुनै दोकानेले मास्क लगाएको छैन, टोपी लगाएको छैन, पन्जा लगाएको छैन भने त्यो दोकानबाट पनि तपाईँहरूले माल नकिनिदिनुहोस्।
र जुन चाहिँ अहिले हाम्रा खरसाङ व्यवसायी सङ्गठनले जुन चाहिँ यो एवेरनेस जुन चाहिँ एउटा प्रोग्राम राखेको छ र यसमा हामी सबै स्पोर्ट्स पर्सनहरू हामी यहाँ भेला भएको छौँ। विशेष गरी म यही भन्न चाहन्छु कि हाम्रा जति पनि ओल्ड एज होस् या यङ होस् या नानीहरू होस्, उहाँहरूलाई चाहिँ अहिलेको जुन चाहिँ कोरोनाको महामारी छ त्यसमा चाहिँ तपाईँहरूले सबैले आफ्नो हेल्थलाई मेन्टेन गरेर राख्ने र तपाईँहरू सबैजनालाई स्पोर्ट्सपट्टि अलिकति ध्यान दिने, आफ्नो हेल्थमा ध्यान दिने, साथै तपाईँहरू जति सक्दो यो कोरोनाको महामारीमा आफू के अरे बाहिर निक्लिहाल्यो भने एकान्त जग्गामा तपाईँहरूले आफ्नो एक्सर्साइजहरू, योगाहरू जति पनि जे पनि छ तपाईँले आफ्नो रुटिनमा गरिदिने भन्ने म यो आज व्यावसायिक सङ्गठनको जुन चाहिँ र्‍यालीमा यही सम्पूर्ण जनतालाई यही आह्वान गर्न चाहन्छु।
गत 3 जनवरी 2022 को दिन लाचुङ खोलामा चट्टानबाट चिप्लिएर निखोज बनेका बिहारका पर्यटक अभिषेक कुमारको खोजी कार्य आज छैटौं दिन पनि जारी रहेको छ। तिनको खोजी कार्य लाचुङ सीपीपीएस टोलीले दुई चरणमा गरेको थियो। पहिलो चरणमा आईटीबीपी 45GR र स्थानीयहरूको सहयोगमा सञ्चालन गरिएको थियो भने दोस्रो चरण एसडीपीओ चुङथाङ, एएसपी एलबी छेत्री र तिनका कर्मचारीहरू, लाचुङको होटल संघका सदस्यहरू र लाचुङ डुम्साका सदस्यहरूको साथमा सञ्चालन गरिएको थियो। अहिले नदीको बहाव निकै उच्च रहेको र हिउँ पग्लिएर पानीको सतह पनि बढेको कारण तिनलाई भेट्न नसकिएको थाहा लागेको छ। सीएमओएच दार्जिलिङले आज मिरिक स्वास्थ्य केन्द्रमा आएर मिरिकको स्वास्थ्य परिस्थिति विषयमा जानकारी लिएका छन्। तिनले मिरिकमा कोभिडको तेस्रो लहर र यसको सावधानीको उपायको विषयमा यसरी जानकारी गराएका छन्।
मिरिकमा तपाईँ त भन्दैछु मिरिकमा अन्ली 3 केस हुन्छ लास्ट 15 डेजमा। त यतापट्टि के हुन्छ, दार्जिलिङ मिरिक जिटिए एरियामा हाम्रो दुईटा ठुलो अस्पताल हुन्छ। एउटा that is হচ্ছে दार्जिलिङ डिस्ट्रिक्ट अस्पताल, उतापट्टि जेनरल बेड हुन्छ, आइसियु बेड हुन्छ, कोभिड बेड पनि हुन्छ, बुझ्नुभयो? जेनरल बेड कोभिडपट्टि हुन्छ, आइसियु बेड हुन्छ कोभिडको लागि। टेस्टिङ भी उतापट्टि राम्रो हुन्छ, भ्याक्सिन भी राम्रो उतापट्टि चल्दैछ। सेकेन्ड कासियाङ अस्पताल हुन्छ, कासियाङ अस्पतालमा हाम्रो जेनरल बेड हुन्छ उतापट्टि। एन्ड त्रिवेणी हाम्रो कोभिड अस्पताल हुन्छ, that is माने रङ्लियो ब्लकमै हुन्छ। वा हाम्रो दार्जिलिङ कालिम्पोङ जिल्ला वा म्यानेजमेन्ट गर्दैछु, हाम्रो भी डाक्टर भी उतापट्टि दिन्छ होल जिल्लाको लागि। सेफ होम हाम्रो यतापट्टि माने दार्जिलिङ माने जिटिए एरियामा, दार्जिलिङ जिटिए एरियामा दुईटा सेफ होम फङ्सनिङ हुन्छ। That is হচ্ছে एसबी स्यानिटोरियम, एनादार बातासिया टिबी अस्पतालमा दुईटा सेफ होममा राम्रै बेड हुन्छ, अहिले फङ्सनिङ हुन्छ। আর चारवटा सेफ होम रेडीमा स्ट्यान्ड बाई राख्नुहोस्।
लेबोङ बदामताम समष्टि अन्तर्गत हर्सिङ राईगाउँ, चिडियाकोठी, नालभान गाउँ, कतवली, छोटा गिङ, गिङ बजार, बदामताम चौरस्ता क्षेत्रहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टिका अध्यक्ष योगेन्द्र प्रधानको अगुवाईमा सेनिटाइज एवं मास्क वितरण गरियो। विशेष आजको यस कार्यलाई सफल तुल्याउन हेतु लेबोङ टिओपी प्रभारी तपन कुमार दास, गोलाई बजार व्यापारी संगठन, कम्बाइन युथ क्लब अनि समष्टिका अन्य प्रतिनिधिगण उपस्थित थिए। साथै कोरोना संक्रमितहरूलाई पनि टिओपी प्रभारी तपन कुमार दासले खाद्य सामग्री वितरण गरे।
आजको दिनमा जुन वैश्विक महामारी कोरोना भाइरसको चपेटमा जुन फेरि यस क्षेत्रमा पनि सेनिटाइजर गर्ने काम सुरु गरिरहेका छौँ, यो दोस्रो चरणको हो।
र विशेष गरेर यस दोस्रो चरणको सेनिटाइजर कार्यक्रममा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, साथै लेबुङ व्यापारी सङ्गठन, साथै पुलिस पब्लिक मञ्च अनि सम्पूर्ण युवावर्गहरू लिएर आज कम्बाइन युथ अनि सम्पूर्ण लेबुङ भ्याली, जहाँ चाहिँ हाम्रो अन्तिम स्थान चाहिँ बच्चाबारी डिआइफनमा पर्न जान्छ र आज हामी यहाँसम्म आइपुगेका छौँ। र विशेष गरेर अहिलेको जुन यो वैश्विक महामारीको जुन एउटा खबरले हामीलाई धेरै नै आतङ्कित पारिरहेका छन् भनेदेखि त्यही खबरलाई नै हामीले सिरोपर राखेर यी गाउँघरलाई सेनिटाइजर गर्ने कामहरू सुरु गरिसकेका छन् र यो दोस्रो चरणको कार्यक्रम हो। र विशेष गरेर चाहिँ हामीले हाम्रो यो अहिलेको महामारी, यो कोरोना भाइरसको यो तेस्रो लहरको जुन ओमिक्रोन जुन आइरहेको छ र त्यसले गर्दाखेरि यसमा सम्पूर्णलाई सचेत गराउँदै, आतङ्कित हुनु होइन तर सचेत हुनको निम्ति मात्र यो सम्पूर्ण जोइन्टली एउटा कार्यक्रम गरेको, सचेत कार्यक्रम। र यसरी नै हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। यसमा मास्क डिस्ट्रिब्युसन पनि भएका छन् र यसरी नै हाम्रो टिओपी प्रभारी तपन ज्यूको पक्षबाट पनि हाम्रो जति पनि रहेको गाउँघरको बिमारीहरूलाई पनि खाद्य सामग्री पनि वितरण गर्दै आएका छौँ।
पश्चिम सिक्किमको रिन्चेनपुङ समष्टि अन्तर्गत देथाङमा आयोजित लोसङ पर्व अन्तर्गत आयोजित खेलकुद कार्यक्रमको आज समापन भएको छ। गत 29 दिसम्बरदेखि सुरु भएको यसै उत्सवको आज समापन समारोह सम्पन्न। क्षेत्र प्रभारी फुर्बो छिरिङ भोटिया मुख्य अतिथि रहेका थिए भने साथमा देथाङ निवासी कृष्णलाल अधिकारी, पूर्व पञ्चायत दिलमान गुरुङ साथै आयोजक समितिका अध्यक्ष पेमा भोटिया, सचिव गौरव सुब्बा साथै अन्यको उपस्थिति रहेको थियो। विशेष भोटिया लेप्चा जातिको महान पर्व लोसुङलाई केन्द्र गरी आयोजना गरिएको यसै उत्सवमा विशेष खुल्ला फुटबल खेल प्रमुख आकर्षण रहेको थियो, जसमा कुल 27 खेलाडी दलले सहभागिता जनाएको थियो। विशेष जातीय पर्वलाई पालन गर्दै ग्रामीण स्तरमा प्रतिभाहरूलाई मञ्चमा ल्याउने उद्देश्यमा यो कार्यक्रम आयोजना गरिएको आयोजक समितिले बताएका छन्।
हाम्रो यो कार्यक्रमको मुख्य आकर्षण चाहिँ फुटबल टुर्नामेन्ट हामीले आयोजना गरेको थियौँ। यसमा हामीले सबै यसै भेगका गाउँलेहरूलाई समावेश गर्ने हिसाबले हामीले यो हिजो सिनियर वुमन टिमहरूको पनि यहाँ खेला राखेको थियौँ। त्यसरी नै जुनियर बोइजको टिम पनि राखेको थियौँ। यसरी नै विभिन्न सांस्कृतिक नृत्यहरू पनि यहाँ प्रस्तुत गरिएको थियो यसै भेगका नृत्यकार भाइ बहिनीहरूले। र हाम्रो यो राख्नुको मुख्य उद्देश्य चाहिँ एउटा गाउँलाई एउटा सही मार्गदर्शन दिने अनि एउटा गाउँको आउने भाइ बहिनीलाई एउटा सही गोरेटो देखाउने, साथै नयाँ कार्यभारहरू सिक्दै गाउँलाई अगाडि बढाउने र समाजलाई केही योगदान दिने एउटा हाम्रो मूल उद्देश्य थियो।
पुलबजार खेल मैदानमा चलिरहेको वेलफेयर कप फुटबल प्रतियोगिता कोभिड प्रोटोकल र सरकारले घोषणा गरेको आंशिक लकडाउनको आदेशलाई पालन गर्दै आगामी 15 तारिकसम्म स्थगित गरिएको आयोजक समितिका सभापति मण्डल राईले जानकारी गराएका छन्।
विशेष गरेर आज चाहिँ सबै सबै च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई अथवा है यस खेलप्रेमी महानुभावहरूलाई हामी वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीका सम्पूर्ण सदस्यगणबाट तपाईँहरूलाई हामी अपिल गर्न चाहन्छौँ। र म पुलबजार वेलफेयर कन्जर्भेसन सोसाइटी सभापति साथै सेक्रेटरी राजेन सुब्बा है अन्य यस यहाँ बस्नुभएका एक्जिक्युटिभ मेम्बरहरू सबै तपाईँहरूप्रति हामी यस खेलप्रति केही सुझावहरू राख्न चाहन्छौँ। र विगत वर्ष कोरोनाले अस्तव्यस्त गरेको यस जनजीवनमा केही यस समयदेखि हामी फेरि यस खेलको मनोरञ्जन गर्न र खुल्ला रूपले हिँडडुल गर्न लागिरहेको थियौँ र अचानक फेरि यस कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन यहाँ धेरै नै फैलिएको कारण सरकारको पक्षबाट यस कोरोनालाई रोकथाम गर्नका लागि जुन
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल SK Live News अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।